कहिलेकाहीँ व्रत बस्नुपर्छ, तपाईँको पाचन प्रक्रिया ठिक छ कि छैन। सधैँ हालेको हाले हालेको हाले कति हाल्ने होइन, त्यो चिज त ल्यापटपलाई, कम्प्युटरलाई, मेसिनलाई त आराम चाहिन्छ भनेर हामी आराम गर्छौँ कहिलेकाहीँ भने जहिले हालेको हाले गरेर यो मेसिनलाई कति हेर्नु त, यो मेसिन कति धेरै छ।
ठिक हो।
भटमास खायो प्रोटिन निकालेर उता पठाइदिन्छ होइन, दुध खायो क्याल्सियम निकालेर उता पठाइदिन्छ होइन, तिल खायो उतापट्टि यतापट्टि कपालका लागि कस्तो कस्तो राम्रो गर्छ अरे, ओखर खायो दिमागको लागि राम्रो गर्छ अरे। स्ट्रक्चर हेर्नु त कस्तो अनौठो छ, ओखरको स्ट्रक्चर हेर्नु, दुध सेतो छ हड्डीलाई पठाउने अरे, क्याल्सियम पठाउने अरे होइन, प्रोटिन अरे, यो भटमासमा प्रोटिन हुन्छ अरे, प्रोटिन पठाइदिने अरे। कति धेरै छानेको क्या यो, यस्तो छान्ने मेसिन बनाउनु त एउटा हरेक चिज आउटपुट निकाल्ने, आउटपुट निकालिरहेको छ, चाहिने चिज यताउता पठाइरहेछ, भिटामिन, फस्फोरस, मिनरल्स के के हो के के हो, छानेको छानै छ होइन। नहुँदा बिग्रिँदा पो हामीले गएर चेकअप गरेर कति कति त्यो बोतलमा ल्याएर खाने हो त। त्योभन्दा पहिला त हाम्रो छ नि, यो मेसिनलाई सही बनाउनका लागि सही समयमा सुत्नु पर्यो। हाम्रो पेट्रोलको गाडी छ भने डिजेल हाल्दैनौँ हामी, हाल्दैनौँ होइन।
हाल्दैन हो।
अब यो गाडी के हाल्ने गाडी हो त्यो थाहा पाउनु परेन।